ठ्याक्कै यति बेला म चाहिँ यो खनियाको रुखनिर आएको छु। यहाँनिर खनिया चाहिँ भर्खरै फल्न सुरु गरेको रहेछ। सानोमा कसले खानुभयो यो खनिया, पाकेपछि एकदम रातो हुन्छ है, एकदम मिठो हुन्छ खान पनि। एकदमै सर्लक्क यसरी झालहरू हालेर चाहिँ मजाले गेडा हालेको रहेछ। अनि यति बेला म कहाँनिर छु ल भन्नुहोस् है, तपाईँहरूले यति पत्ता लगाउन सक्नुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला। यति बेला म चाहिँ कहाँनिर छु भन्नुहोला है। अनि ठ्याक्क म यतापट्टि पनि देखाइदिन्छु यो कसको घर हो, कहाँनिरको कुन ठाउँ हो, कुन बाटो हो। यदि तपाईँहरूले पत्ता लगाउनु भयो भने कमेन्ट गर्नुहोला। म चाहिँ उकालो लाग्दैछु, राजीव कार्की पनि उकालो लाग्दैछन्। यता अब छेउमा यति ठुलो बाँसघारी छ। हामीले चाहिँ यहाँका जति पनि ठुला रुखहरू थिए हामीले अलिअलि काटियो, अझै धेरै रुखहरू काट्नुपर्ने अवस्थामा छन्। अनि यहाँको चाहिँ यो काउरोहरू काट्ने बेलामा पनि एकदमै समस्या भएको थियो। अनि यो तिजोहरू पनि काट्ने बेलामा मैले नै माथि चढेर डोरी बाँधेर आएको हो। अनि एकदमै मुस्किलले बाँधेको थिएँ। अनि तान्ने मान्छे पनि नभएपछि यति गाह्रो भयो, यति गाह्रो भयो। अहिले चाहिँ यस्तो छ अवस्था। यो पनि तल झरेछ है, सर्किएछ क्या यसरी। सर्किएपछि त्यो एउटा तार पनि तानिएछ, त्यो एउटा घर लगेको बिजुलीको तार पनि तानिएछ। अनि यो तिजुको पनि ढलाउने बेलामा यसरी बाटामा यत्तिकै छोडिएछ। अब यो दाउराको लागि घरमा काट्ने हो कि बेच्ने हो कि होइन, यो चाहिँ अब जसको रुख हो यो रुखको धनीले चाहिँ साहुले चाहिँ यो दाउराको व्यवस्थापन पक्कै पनि गर्नुहुन्छ होला। अनि हाम्रो अझै यो ठुलो ठुलो रुखहरू छन्, यो काउरोको रुखहरू, तिजुको रुखहरू, यिनीहरू पनि ढलाउनु पर्ने अवस्था छ। यो चिलाउने पनि एकदमै ठुलो छ, यो पनि ढलाउनु पर्ने हुन्छ। यी रुखहरू जति हामीले भिडियोमा देखिएछ नि, योभन्दा कैयौँ गुणा ठुलो छ क्या, एकदमै ठुलो ठुलो रुखहरू छ। यी चाहिँ नढलाइकन नहुने अवस्था छ, किन भन्दाखेरि यहाँ बाँदरहरू रुखमा चढिसकेपछि लखेट्न पनि एकदमै गाह्रो। बाइचान्स ठुलो हावा लागेर यदि लड्यो भने त्यसले चाहिँ केही क्षति पनि गर्ने हुनाले चाहिँ यी रुखहरू नढलाइकन नहुने कारणले गर्दाखेरि यी रुखहरू छिटोभन्दा छिटो अब ढलाइँदैछ। अब कसरी हुन्छ के हुन्छ। अब यहाँ चाहिँ नजिकै यो बिजुलीको पोलहरू पनि छ। अब तारै तार छ है, घरमा लगेको तारहरू पुरै वरिपरि रहेको छ। यो तारलाई पनि एकदम जोगाएर यो ठुलो ठुलो रुखहरू चाहिँ ढलाउनु पर्ने हुन्छ। नेपाल विद्युत प्राधिकरणको कर्मचारीलाई यहाँ बोलाएर यी तारहरू फुस्काएर त्यसपछि सर्लक्कै रुखहरू काट्नुपर्ने हुन्छ। अब आज हामी लाङखोरिया खरे यात्रामा रहेका छौँ र यहाँ म हाम्रो गाउँको लाङखोरियाको चौरमा आइपुग्दाखेरि यहाँबाट यो हाम्रो खोलापारीको गाउँ एकदमै छर्लङ्ग देखिरहेको छ। अब त्यहाँ अलिकति यो लौसीको रुखले चाहिँ छेकिएको छ। यसलाई पनि काट्यो भने एकदम छर्लङ्ग देखिन्छ, राम्रो देखिन्छ। अनि यति बेला म चाहिँ हाम्रो साइलाबाको घर आइपुगेको छु। हाम्रो साइलाबाको घरमा आएको छु। अब के छ यहाँको अवस्था देखाउँछु। त्यो माथिल्लो घर चाहिँ मेरो घर हो, हाम्रो घर हो। अहिले कोही पनि छैन, एकदम खाली छ।
बस्न परेन त नि मुर्खा कहिले कहिले।
अनि यता अब हाम्रो साइँली आमा यता बस्नु भएको छ। के सिलाउनु भएको? के सिलाउनु भयो यो?
गुन्द्री बनाएको थियौँ।
ए बोराको गुन्द्री एकदम गजब बनाउनु भएको छ।
अँ।
उता हाम्रो भाउजू पनि हेर्नुभएको टुलु टुलु बसेर।
बुन्न सकिनँ, गुन्द्री बुन्न सकिनँ, अनि बोराको बनाएँ क्यारे त नि छोरा।
त नि पहिला पहिला अब गुन्द्री बनाइन्थ्यो के अरे, तानेर मजाले दिनभरि बसेर यो जाडाको समयमा पुसामा कहाँ होइन।
अँ।
अहिले अब गुन्द्री चलन हरायो।
हराएको त होइन, मैले बन्न नसकेर हो।
हराउन त हराएको होइन, तर मान्छे चाहिँ अल्छी भएर हो।
अँ, मैले बन्न नसकेर हो क्या, त्यही भएर।
हजुर, यहाँ धान पनि सुकाउनु भएर चाहिँ गाउँमा हिँडेपछि यस्तो यस्तो कुराहरू देख्न पाइन्छ के, बजारमा बसेर देख्न पाइन्छ र।
अब यस्तै यस्तै आँसीहरू पनि देख्न पाइन्छ। अब बजारकोलाई यो देखाउनु भने यो के हो यस्तो आबुई भन्छ, यस्तो अचम्मै छ।
हात काट्दैछ भन्छन् होइन।
यिनीहरू यसरी सिलाउनु पर्छ। गाउँमा बसेपछि कति दुःख मेहनत गर्नुपर्छ। बजारमा भनेपछि प्लास्टिकका गुन्द्री चाहिए, के के चाहिए है।
के के प्लास्टिकका गुन्द्रीमा बस्छन् र बाबु, गोलैचामा बस्लान् नि सहर बजारमा बस्ने त।
त अनि गलैँचामा बस्ने, के केमा बस्ने,
टेबल गलैँचामा बस्ने, टेबलमा खाने, अनि अब पलङमा लोबेटमा सुत्ने, ग्यासमा पकाउने, त्यस्तो छ नि बाबु सहरमा त।
ग्यासमा पकाउने, बिजुलीमा पकाउने।
हाम्रा त यो गामघरमा त यस्तै हो नि छोरा।
अब बजारमा अब अलिकति पैसाको मुठो चाहियो, पैसा मुठो बोकेर हिँड्यो, एउटा झोला बोकेर हिँड्यो, जे जे चाहिन्छ ल्यायो, त्यस्तै छ। भैँसी बाख्रा पनि पाल्नुभयो हजुरले?
छ एउटा।
एउटा भैँसी छ होइन? त्यही त नि। देख्न सक्नुहुन्छ अब गाउँमा बसेर पनि अब अहिलेका युवाहरू सबैजना चाहिँ कोही कता कोही कता हिँडिराखेका छन्। तर गाउँघरमा उमेर पुगिसकेका हाम्रा बा आमाहरू पनि यति दुःख गरेर भैँसी पालेर पनि बस्नु भएको छ, देख्न सक्नुहुन्छ। यस्तै छ। अब फेरि हाम्रो घुमघामको क्रममा अहिले चाहिँ म यहाँ आइसकेको छु। फेरि अर्को भिडियो चाहिँ अर्को पार्टमा आउँछ, खोजेर हेर्नुहोला।